यो एडभेन्चर जस्तो साहसिक भनेको खेल नै अलिअलि जोखिम पनि हुन्छ।
यहाँहरूले भन्दै गर्नुभएको थियो जुन 15-20 जना युवाहरूले पनि जागिर पाउँछन् भन्नुभएको थियो, यो के रहेछ? यो पूर्वाञ्चल टेलिभिजन हेरेर बस्ने दर्शक अनि बेरोजगार भएर कति युवाहरू भौतारिनु भएको होला।
जसरी उहाँहरूले स्वागत गर्नुभएको थियो त्यसै गरी मैले पनि केही मेरो साइडबाट डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा मैले पनि उहाँहरूलाई लाभ दिने काम चाहिँ गरिसकेको छु।
देश तथा प्रवासमा रहेर पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिःभीमा। म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शक महानुभाव, तपाईँ देश तथा प्रवास जुनसुकै विश्वको कुना कन्दरमा बसेर पनि हाम्रो पूर्वाञ्चल टेलिभिजनलाई सहजै हेर्न सक्नुहुन्छ यदि तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। पूर्वाञ्चल टेलिभिजनमा विभिन्न विषयवस्तुलाई उठान गर्दै हामी आइरहेका छौँ र आज पनि एउटा फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, नेपाल सरकारले भिजिट नेपाल 2020 घोषणा गरेपछि अहिले बाह्य पर्यटकभन्दा आन्तरिक पर्यटकको चहलपहल नेपालमा भएको यहाँहरूले पनि देख्दै आउनुभएको छ र हामीले पनि विभिन्न विषयवस्तुमा रिपोर्टिङ गर्ने क्रममा देखिरहेका छौँ। दर्शक महानुभाव, अहिले साहसी खेल जिप लाइन धनकुटाको साँगुरीगढी गाउँपालिका भेडेटारदेखि धरान उपमहानगरपालिका वडा नम्बर 4 सम्म खेल सुरु हुँदैछ। दर्शक महानुभाव, यो साहसी खेल वर्ल्ड वाइज नेपाल ग्रुप यो कम्पनीले सञ्चालन गर्न लागेको छ। यस कम्पनीको संयोजक केदारबहादुर थापालाई हामीले भेटेका छौँ, उहाँसँग कुराकानी गर्नेछौँ। यही फागुन 24 गतेदेखि सञ्चालनमा ल्याउन लागेको भनेर हामीले जानकारी पाएका छौँ। जिपलाइन साहसी खेल, साहसी खेल जिपलाइन खेल्नका लागि पूर्वबाट धेरै मानिसहरू पश्चिमतिर जाने गर्नुहुन्थ्यो। अब तपाईँ हाम्रै गाउँठाउँमा, तपाईँ हाम्रै सहर बजारमा, तपाईँ हाम्रै नजिक आएको छ साहसी खेल जिपलाइन खेल। कति महानुभावले यो खेल खेल्नु भएको छ भने कति मानिसले यो खेल खेल्न पाए कस्तो हुन्छ होला, कसरी खेल्ने होला, टेलिभिजनमा कति मानिसले युट्युबमा हेर्नुभएको होला र यो खेल्न पाए कस्तो हुन्थ्यो होला भनेर सोच्नु भएको होला। यही फागुन 24 गतेबाट सञ्चालनमा आउन लागेको छ, हामीले जानकारी पाएका छौँ र यो सञ्चालक टिमको संयोजक केदारबहादुर थापासँग यी विषयवस्तुमा म थोरै कुराकानी गर्नेछु। यहाँले कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, thank you, धन्यवाद।
पूर्वाञ्चलमा भर्खरै यहाँले सुरुवात गर्दै हुनुहुन्छ। मैले त फागुन 24 गतेबाट सुरुवात हुँदैछ भनेर भनिसकेँ मेरो दर्शकलाई। यहाँले छर्लङ्ग हुने गरी भनिदिनु न, कहिलेबाट कति गतेबाट यो के के छ, यो विषयवस्तुमा जानकारी प्रष्ट गराइदिनुहोस् न केदारबाजी।
हजुर, यो चाहिँ अब मेरो अवस्थाको बारेमा त सरले थाहा पाइसक्नुभयो कि यो कुन ठाउँमा बनिरहेछ भन्ने विषयमा सरको नि आफ्नै टाइम भएको हिसाबले मैले त्यतापट्टि जान चाहिनँ। र यो साहसी खेल जिपलाइन यो चाहिँ दुईवटा डाँडा हुन्छन्। दुईवटा डाँडामा दुईवटा टावर बनाएर एउटा टावरदेखि अर्को टावरसम्म यो एकदमै चाहिँ ओल्ड स्ट्यान्डर्डको तार भनौँ या चाहिँ मजबुत खालको तारलाई चाहिँ वल्लो डाँडादेखि पल्लो डाँडासम्म तानेर चाहिँ सञ्चालन गर्ने एक प्रकारको साहसिक खेल हो जिपलाइन। र यो चाहिँ अघि भर्खरै भन्नुभयो कि विभिन्न ठाउँमा बनाएर पनि परीक्षण गरिसक्नु भयो र अनुभव गरिसक्नु भयो भन्ने कुराको उठान हुँदा हामीले चाहिँ लगभग चाहिँ 1.5 वर्ष अगाडि धुलीखेल नगरपालिका वडा नम्बर 8 र पाँचखाल नगरपालिकाको बिचमा जुन गरेका थियौँ एक साहसिक खेल यही जिपलाइन, त्यो जिपलाइन साहसिक खेलको लागि चाहिँ एडभेन्चर लभर भनौँ, साहसिक पर्यटकहरूले चाहिँ एकदमै मन पराइदिनु भएको हुँदाखेरि यसलाई चाहिँ किन एक त हाम्रो कम्पनीको नाम पनि वर्ल्ड वाइड भनेका छौँ, सम्भवतः मिलेदेखि अझ हामी चाहिँ वर्ल्ड वाइड विदेशतिर पनि जाने गर्ने भन्ने हाम्रो तयारी छ। यही बिचमा पनि हाम्रो यो पर्यटकीय नगरीहरू जस्तो धरान नगरपालिकाको चाहिँ एउटा चाहिँ सौन्दर्य सहर भनौँ या चाहिँ एउटा पर्यटकीय स्थल चाहिँ यो हाम्रो भेडेटारमा चाहिँ किन नगर्ने भनेर चाहिँ लगभग 2 वर्ष अगाडिदेखि नै हामी स्टडी गरिरहेका थियौँ। यही बिचमा स्थानीय निकाय एकदमै कोअपरेटिभ खालको हुनुहुन्छ, जस्तो धरान उनपाका चाहिँ पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण स्थानीयहरूले चाहिँ ल ठिक छ, तपाईँले ल्याएको फरक खालको चिज चाहिँ हाम्रो गहना हो, हाम्रो गहनालाई हामी जुनै पनि हालतमा जुनै पनि मूल्य चुकाएर भए पनि हामी गर्न सक्छौँ है भन्ने खालको चाहिँ उहाँहरूले एउटा कमिटमेन्ट गर्नुभयो। यही कमिटमेन्टलाई चाहिँ हाम्रो पनि एउटा स्ट्रेन्थ इनर्जी ठानेर चाहिँ लगभग हामीले बनाएर लगभग कम्प्लिट गरिसकेका छौँ र परीक्षण पनि गरिसकेका छौँ। भनेपछि हामीले माननीय मुख्यमन्त्रीज्यू 1 नम्बर प्रदेशको चाहिँ शेरधन राईज्यूलाई विशेष हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यही फागुन 24 गतेका दिन उहाँ पनि पाल्नु भई चाहिँ हाम्रो समुद्घाटन कार्यक्रम गर्ने पनि यो कुरा हजुरहरूलाई जानकारी गराउँदछु।
2076 यही फागुन 24 गते र यसको समुद्घाटन चाहिँ 1 नम्बर प्रदेशको मुख्यमन्त्री शेरधन राईले गर्नुहुने भनेर जानकारी गराउनु भएको छ वर्ल्ड वाइज नेपाल ग्रुपका संयोजक केदारबहादुर थापाज्यूले। यहाँले सञ्चालन गर्नुभएको यो धुलीखेलको यो जिप लाइनमा हामीले पनि गएर हेऱ्यौँ, त्यहाँ जेन्ट्सभन्दा छोरा मान्छेभन्दा छोरी मान्छे बढी त्यहाँ खेल्न आएको यहाँहरूको ग्राहक बनेको जस्तो लाग्छ। यहाँहरूले त्यो प्रोजेक्ट सञ्चालन गरिरहँदा चाहिँ के महसुस गर्नुभएको छ, के हो वास्तविकता, छर्लङ्ग हुने गरी बताइदिनुहोस् न।
यही लागेको थियो सर, जुन चाहिँ एडभेन्चर फिल्डमा चाहिँ हाम्रो चाहिँ महिला वर्ग दिदीबहिनीहरू चाहिँ अलिक कम हो कि, जहाँ हेर्दा पनि विदेशी महिलाहरूले मात्रै खेलेका गरेका जस्तो देखिन्थ्यो। मैले यति धेरै अपेक्षा गरेको थिइनँ कि महिलाहरूको सहभागिता पनि यतिकै रहन्छ भन्ने। र धुलीखेल जिपलाइनमा चाहिँ एकदमै सरले भन्नुभयो जस्तै र पुरुषहरूको दाँजोमा महिला वर्ग नै चाहिँ धेरै हाम्रा कस्टमर भनौँ या साहसिक पर्यटक हुनुहुन्छ। र त्यस्तै यता पनि आश गरेका छौँ कि अब चाहिँ विभिन्न लाउरेका छोराछोरी भनौँ या व्यवसायी मित्रहरूका व्यवसायीहरूका छोराछोरी हुनुहुन्छ, उसमा चाहिँ विशेष गरी चाहिँ लेडिजहरूले चाहिँ ल यो खेल्नुपर्छ है भनेर उस्काउने गर्ने हुँदाखेरि यहाँ पनि मैले त्यही नै अपेक्षा राखेको छु।
यसको जोखिम चाहिँ छ कि छैन यो पूर्वाञ्चल टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई बताइदिनुहोस् न। अब कति मान्छेहरू त डराउँछन् पनि होला यो हेरेर, युट्युबमा हेरेर पनि। म त खेलेको छुइनँ तर मैले प्रत्यक्ष चाहिँ हेरेको छु, मान्छेहरू आत्तिएको जस्तो पनि हुन्छन्। यो के रहेछ यो बताइदिनुहोस् न।
होइन, यो एडभेन्चर जस्तो साहसिक भनेको खेल नै अलिअलि जोखिम पनि हुन्छ। जोखिमको कुरा गर्दाखेरि मैले युज गर्ने, मैले प्रयोग गर्ने जुन इक्विपमेन्ट्स त ओल्ड टेस्टेड छँदैछ र यिनीहरू जो ओल्ड टेस्टेड सामानमा पनि भन्न सकिन्न कि म्यानमेडै हो, तर पनि हामीले युज गर्न लागेका जुन इक्विपमेन्ट्सहरू चाहिँ कतै पनि फ्लप भएको छैन। जस्तो दुबईको चाहिँ 2.83 किलोमिटरको चाहिँ विश्वकै लामो जिप लाइनमा युज भएका जस्तो चाहिँ हेलमेट भनौँ, त्यस्तै चाहिँ हजुरको ब्रेक भनौँ, त्यस्तै पुल्ली भनौँ, त्यस्तै चिजहरू युज गरेका छौँ। यहाँ पनि जस्तो हामीले चाहिँ योभन्दा अगाडि नै प्रयोगमा ल्याइसकेका चिजहरू नै जस्तो धुलीखेलमा गऱ्यौँ, त्यसपछि हामीले मकवानपुर गढीमा अवस्थित मकवानपुर गढी भ्यू एन्ड रिसोर्टमा बनाइएको चाहिँ जिप लाइनमा पनि हामीले त्यही सामान युज गरेका छौँ र यहाँ पनि गर्दैछौँ। भनेपछि सामानमा र हामीले बनाएको स्ट्रक्चरमा, सिभिल वर्क्समा कुनै पनि हाम्रो त्यो चाहिँ प्रब्लम हुने टाइपले गरेका छैनौँ र गरेका पनि छैनौँ, गर्नेवाला पनि छैनौँ। र हाम्रो उद्देश्य भनेकै चाहिँ सेफ्टी फर्स्ट, पहिला चाहिँ मानवले गर्ने साहसिक खेललाई चाहिँ अब मानवलाई कोही पनि चोटपटक नलाग्ने टाइपको चाहिँ हामीले त्यो विधिबाट गराउने हुँदाखेरि सेफ्टी फर्स्ट भन्ने हाम्रो नाराको साथ गरिरहेछौँ। जोखिमको कुरा हावामा यसो चाहिँ उडेर जाँदाखेरि जोखिम लाग्छ नै, तर त्यस्तो धेरै जोखिम छैन। वेल टेस्टेड सामान भएको हुँदाखेरि जोखिम केही पनि छैन यसमा।
जुन जिप लाइन खेल्न आउने ढुक्क भएर आउँदा हुन्छ।
एकदम एकदम एकदम। किन भन्दाखेरि मैले धुलीखेलमा पनि लगभग 5500 6000 जनालाई चाहिँ सेफली खेलाइसकेको छु भनेपछि त मलाई त यसै पनि विश्वास हुने नै भयो, गरिराख्नु भएको छ र दिन प्रतिदिन 40-50 जना धुलीखेलमा पनि गएर खेलिराख्नु भएको छ भनेपछि उहाँहरूलाई यहाँ आउनुभन्दा अगाडि चाहिँ त्यस्तै केही कन्फ्युजन लाग्छ भने उहाँहरूले हाम्रो प्रत्येक धुलीखेल जिपलाइनका राइडरहरूले युज गरेका भिडियोहरू नि लगभग लगभग हाम्रो चाहिँ युट्युब च्यानलहरूमा विभिन्न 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 र हाम्रो फेसबुक पेजहरूमा पनि भएको हुँदाखेरि पहिला त्यो हेरेर मनलाई बलियो बनाएर, दह्रो बनाएर हावामा उड्ने आँट गरेर आउनुभयो हुन्छ। स्वागत छ सबैजनालाई, आउनुहोस्, मजा लिनुहोस्। किन भन्दा यही नै हो नेपालको फरक खालको एडभेन्चर गेम। आउनुहोस्, इन्जोय गर्नुहोस्, त्यही भन्न चाहन्छु।
अनि यो यहाँले भन्नुभयो यो जोखिम खेल पनि हो, अलिअलि जोखिम त हुन्छ हावा उड्ने खेल भनेपछि। यो यसको जुन इन्सुरेन्सहरू पनि त होला नि, बिमाहरू पनि त होला नि, के छ यो बिमा के कसो छ त्यो पनि जानकारी गराइदिनुहोस् न दर्शकलाई।
बिमाको केसमा चाहिँ यही नै छ सर। जस्तो चाहिँ हाम्रो योभन्दा अगाडि एडभेन्चर गेमहरू सञ्चालन गर्नुहुने चाहिँ विभिन्न कम्पनीहरूले गर्नुभएको जुन नेपाल सरकारको मापदण्ड छ त्यही अनुसारको नै हामीले यसमा पनि त्यही अनुसारको हामीले चाहिँ व्यवस्थित गरेका छौँ।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
पूर्वको 15-20 जना युवाहरूले रोजगारी पाउनेछन् पक्कै पनि हामीले जानकारी पाएका छौँ। तर के रहेछ वास्तविकता, यस सन्दर्भमा म जोडिन चाहन्छु यस प्रणालीका संयोजक केदारबहादुर थापासँग। यो यहाँहरूले भन्दै गर्नुभएको थियो जुन 15-20 जना युवाहरूले पनि जागिर पाउँछन् भन्नुभएको थियो, यो के रहेछ? यो पूर्वाञ्चल टेलिभिजन हेरेर बस्ने दर्शक अनि बेरोजगार भएर कति युवाहरू भौतारिनु भएको होला। यहाँहरूले यो कम्पनी स्थापना गरेपछि त तपाईँहरू यहाँ आफै त बसिरहनुहुन्न, केही न केही रोजीरोटी त अरूले पनि पाउँछन् नि, यहाँ धेरै विकास हुन्छ हामीले बुझेको चाहिँ, किनभने पर्यटकहरू आउँछन्, केही मान्छेहरू आउँछन्, अनि त्यसले गर्दा वरिपरिको होटलहरू चल्छन्, केही व्यवसायहरू पनि चल्छन्। हामीले बुझेको यो रोजगारी चाहिँ के कसरी दिनुहुन्छ यो बताइदिनुहोस् न।
रोजगारीको विषयमा कुरा गर्दाखेरि हामीले सुरुको दिनमा नै यहाँ आयौँ, पाइला टेक्यौँ, काम सुरु गऱ्यौँ भनेपछि त्यो दिनदेखि नै यहाँ रोजगारी सिर्जना भइसक्यो। जस्तो हाम्रो सिभिल वर्क्सका कामहरू भनौँ चाहिँ सम्पूर्ण यहाँका स्थानीयले गरेर लगभग हाम्रो 15-18 लाखको त उहाँहरूले चाहिँ टिडिएस भनौँ तलब भत्ता लिएर गइसक्नुभयो भनेपछि यो त सञ्चालन अगाडिका कुरा रहे। अब सञ्चालन पश्चात पनि हाम्रो स्किलवाला म्यान पावर जस्तो धुलीखेलमै चाहिँ लगभग 1-1.5 वर्षदेखि चाहिँ काम गरेर बसेका पर्फेक्ट हाम्रो क्रु मेम्बरहरूलाई यहाँ ल्याएका छौँ। र हामीले जस्तो यी हाम्रा क्रु मेम्बर पनि सिन्धुपाल्चोकका छन् भनेपछि उनीहरूलाई यहाँ राखेर खानापिना यताउता गर्दाखेरि हाम्रो कम्पनीको पनि आर्थिक भार बढी हुने हुँदाखेरि भोलिका दिनदेखि जस्तो हाम्रो चाहिँ 24 गते चाहिँ हाम्रो चाहिँ सञ्चालन आउँछ भनेपछि हाम्रो 25 या 26 गतेदेखि नै हामीले स्थानीय युवाहरूलाई युवतीहरूलाई चाहिँ हाम्रो चाहिँ कम्पनीमा आउनुहोस्, हामी काम सिकाइदिन्छौँ भनेर हाम्रो कम्पनीमा इन्ट्री गर्छौँ। त्यस पश्चात सम्भवतः हामी पनि 5-6 महिना चाहिँ हाम्रा स्किलवाला जुन इन्स्ट्रक्टर छन् उनीहरूले चाहिँ यिनीहरूलाई गाइड गर्नुहुन्छ। चाहिँ गाइड गरिसकेपछि लगभग लगभग पर्फेक्ट बनाएर सुरुवाती दिनमा हामीले 10-15 जना लियौँ भने पनि हाम्रो यी इन्स्ट्रक्टरहरू फेरि अर्को ठाउँमा सिफ्ट हुँदा त उनीहरूको ठाउँमा पनि फेरि पूर्ति गर्नु पर्यो। त्यसो हुँदाखेरि लगभग लगभग हजुरले भन्नुभयो जस्तै 20 त नभनौँ, सुरुवाती दिनमा 10 देखि 10-12 जनालाई चाहिँ हालसालै हामी रोजगार पनि दिन सक्छौँ। यति मात्रै भएन, यो त रोजगारका कुरा भए, जस्तो स्थानीय चाहिँ ट्याक्स जेनेरेट हुने चाहिँ हाम्रै कारणले जस्तो यहाँ चाहिँ हामीले थोरैमा जग्गा किनेका थियौँ, थोरै रेटमा भनेपछि अहिले त जग्गाको मूल्याङ्कन नै डबल भइसक्यो। भनेपछि यस्ता प्रोजेक्टहरूलाई चाहिँ जसरी उहाँहरूले स्वागत गर्नुभएको थियो त्यसै गरी मैले पनि केही मेरो साइडबाट डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा मैले पनि उहाँहरूलाई लाभ दिने काम चाहिँ गरिसकेको छु।
यो यहाँको ठुलो प्रोजेक्ट हो भनेर हामीले सुनेका छौँ। अरू के के गर्दै हुनुहुन्छ, अरू ठाउँमा यहाँहरूको योजनाहरू प्रोजेक्टहरू के के छ त्यो पनि बताउनु मिल्छ भने बताइदिनुहोस् न।
विशेष गरी हामीले अन्तै पनि जस्तो धुलीखेल पश्चात हामीले लगभग अरू ठाउँमा पनि नेपालमै नभएका एडभेन्चर गेमहरूको चाहिँ स्थापना गर्ने स्टडी गरिराखेका छौँ। भनेपछि अहिले तत्काल त्यो विषयमा नजाउँ, यहीँ धरानभित्रै पनि जस्तो हामीले सुरुमा चाहिँ यो जिपलाइन गऱ्यौँ, यस पश्चात हामी अब होटल थप्दैछौँ, होटल बनाउँछौँ ताकि हामी कहाँ आएको कस्टमर हामी कहीँ बसुन् र कोही अन्त पनि जाउन् बाँडिउन् भन्ने त हाम्रो नारा छँदैछ, तर पनि सुरुवात हामीबाटै होस् भन्ने छ। यसले रोजगारी पनि सिर्जना गर्ने भयो र साथै अब ठाउँ मिले अब यहीँ बन्जी जम्पको पनि हामीले विशेष गरी मैले त ठाउँ पहिचान गरिसकेको छु स्थानीय लेभलबाट, स्थानीय व्यवसायी तथा स्थानीय को सरसहयोग पाएमा यो बन्जी जम्पको पनि तयारी गर्नु पर्ला भन्ने चाहिँ मैले सोचेको छु। सुरुमा त अब सानो भएर छिर्यो, अब विभिन्न मिडियामा आउँदा यताउता हुँदाखेरि त म पनि ठुलो जस्तो हुन सक्छु कोही कसैको लागि भनेपछि मैले बन्जी जम्पको नि प्लान गरिसकेको छु। यहाँबाट चाहिँ अब मलाई सपोर्ट आयो भने अभियसली म चाहिँ दुई चारवटा एडभेन्चर गेमहरू गरेर सम्भवतः मलाई धुलीखेलमा चाहिँ मैले राम्रो काम गरे बापत प्रधानमन्त्रीज्यूको हातबाट मैले धुलीखेल तारा पाएँ भनेपछि मलाई यो एडभेन्चर गेम र नयाँ नयाँ गेम गर्ने चाहिँ म गर्नको लागि चाहिँ अझै मलाई उत्साहित बनाइएको छ।
र म यसैको आशमा भोलि यहाँ पनि गर्दैछु भनेपछि त केही चिज त मैले थप्छु नै।
प्रोजेक्ट स्थापना गर्दै गर्दाखेरि चाहिँ कस्तो खालको यहाँहरूले सपोर्ट पाउनुभयो त?
एकदमै सपोर्टको कुरा गर्दाखेरि जस्तो हाम्रो हरिबहादुर लिम्बू बुवा हुनुहुन्छ यहाँ, उहाँ चाहिँ एकदमै यो भेडेटार स्थापना कालदेखि नै चाहिँ उहाँले धेरै नै सहयोग गर्नुभएको छ भन्ने पनि मैले बुझेको छु। यही बिचमा चाहिँ उहाँ एकदमै पोजिटिभ माइन्डको, यस्ता नयाँ युवाहरूलाई केही गर्छु भनेर आउँदाखेरि गर्न दिनुपर्छ भन्ने हिसाबले सुरुमा त उहाँले आफ्नो जमिन काटेर दिनुभयो हामीलाई। त्यस पश्चात हाम्रो साँगुरी गढीको चाहिँ हाम्रो गोविन्द सर हुनुहुन्छ, गोविन्द थापा सर, उहाँले त्यत्तिकै सपोर्ट गर्नुभयो। त्यस पश्चात हाम्रो एम राईजी हुनुहुन्छ, लगायतले चाहिँ हामीलाई जस्तो हाम्रो यहाँ दीपक लिम्बू सर, माथि राजेन्द्र लिम्बू सर लगायत हाम्रो चाहिँ धरान उपमहानगरपालिकाका जुन कार्यकारी प्रमुखज्यू, जस्तो हाम्रो चाहिँ मेयर साहब, उपमेयर लगायत सम्पूर्ण पदाधिकारीहरूले मलाई एकदमै सपोर्ट गर्नुभएको छ र यही टेलिभिजन मार्फत म उहाँहरूलाई विशेष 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 धन्यवाद पनि टक्र्याउन चाहन्छु कि म जस्तो एउटा कता कताको युवालाई ल काम गरी खाऊ भनेर एउटा चाहिँ एकदम इजी वे दिनुभयो, ठाउँ दिनुभयो, विशेष धन्यवाद।
ठाउँ दिनुभयो, हजुर हजुर, सहयोग गर्नुभयो
र म जस्तो कोही नयाँ व्यवसायी आउँछन् भने मलाई त केही छैन, नयाँ व्यवसायीलाई यस्तो घोषणा गरिदिनुहोस् कि नयाँ व्यवसायी आउँछन् भने उहाँहरूलाई यस्ता एडभेन्चर गेम ल्याएर भोलि त मैले अपेक्षा गरेको छु कि प्रत्येक राइडरलाई म एउटा एउटा भिडियो पनि उहाँहरूलाई सुम्पिन्छु। भिडियो फोटो सुम्पिँदाखेरि लगभग दैनिक 40 जनाले मेरो साहसी खेलको मजा लिए भने पनि सबैले फोटो भिडियो चाहिँ आफ्नो फेसबुक तथा सोसल मिडियामा अपलोड गर्नुभयो भने भोलि जसरी धुलिखेल नगरपालिकामा रहेको धुलिखेल जिपलाइन जसरी आउँथ्यो भनेपछि अब भेडेटारलाई नि भेडेटार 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 जिपलाइन भनेर आउँदाखेरि उहाँहरू अझै मसँग उत्साहित हुनुहुन्छ र यस्ता म जस्ता व्यवसायीहरूलाई आकर्षित गर्नलाई चाहिँ बरु 2 वर्षलाई ट्याक्स फ्री गरिदिन्छु, 2 वर्षलाई चाहिँ के के चाहिन्छ सेवा सुविधा दिन्छु भनेर चाहिँ आकर्षित गर्नुभयो भने आखिर हामीले त 2 वर्षको फ्री पाउने हो, तर हाम्रो यो साहसिक गेम भनेको त हाम्रो सयौँ साल पनि जान्छ नि, सयौँ साल जाने क्रममा 2 सालको चाहिँ ट्याक्स नलिँदा केही फरक पर्दैन, तर म त तिर्छु मैले भनेको छु, तर आह्वान त्यो टाइपले गरिदिनु भयो भने, स्थानीय सरकारले त्यो घोषणा गरिदिनु भयो भने म जस्ता युवाहरू उत्साहित भएर धेरैभन्दा धेरै लगानी भित्र्याउँछन् र विभिन्न एक्टिभिटिजहरू आउँछ भन्ने चाहिँ आशावादी छु।
स्थानीय सरकारले। कार्यक्रमबाट हामी छुटिने बेला भएको छ। जाँदा जाँदै मैले भन्न छुटाएका, मैले सोध्न छुटाएका र यहाँले भन्न रुचाएका केही त्यस्तो मैले यहाँले यो सोधिदिनु भए हुन्थ्यो, मैले यो भन्न पाए हुन्थ्यो भनेर यहाँले भन्न रुचाएका, मैले सोध्न छुटाएका छुटेका केही कुरा छ भने जाँदा जाँदै पूर्वाञ्चल टेलिभिजन हेरेर बस्नुहुने दर्शक, यहाँको शुभचिन्तक र यहाँको जुन साहसिक खेलमा सहभागिता हुने सहभागीहरूको लागि पनि केही छ भने भनिदिनु होला।
खासै त लगभग लगभग मैले योभन्दा अगाडि पनि भनिसकेँ, मेरो प्रोजेक्टको बारेमा बताइ पनि सकेको छु, सेफ्टीको बारेमा बताइसकेको छु, स्थानीय रोजगारीको बारेमा बताइसकेको छु र चाहिँ नयाँ एडभेन्चर गेम तथा व्यवसायीहरूलाई कसरी चाहिँ हाम्रो चाहिँ लोकल गभर्मेन्टले चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने पनि मैले राय सुझाव दिइसकेको हुँदाखेरि खासै अरू त छैन। जस्तो मलाई चाहिँ पर्यटन विभागबाट चाहिँ एज अ एक्सपर्टको हिसाबमा, जिपलाइनको एक्सपर्टको हिसाबमा चाहिँ मलाई एक दुई ठाउँ उहाँहरूले चाहिँ निरीक्षणको लागि पठाइसकेको पनि हुँदाखेरि कोही कसै जुन कतै केही गर्दै हुनुहुन्छ भने मसँग परामर्श पनि लिन सक्नुहुन्छ। म चाहिँ भनौँ न मबाट सुरु भएको एउटा प्रोजेक्टलाई नेपालभरि चाहिँ छर्ने मेरो उद्देश्य छ। त्यो भएछ भने कसैलाई इच्छा छ भने आउनुहोस्, चाहिँ तपाईँहरूलाई पनि म त्यही टाइपको परामर्शदाताको हिसाबले परामर्श दिन सक्छु र म विशेष गरी धन्यवाद दिन चाहन्छु कि मलाई यो स्पेस जुराइदिनु भयो हजुरहरूले। र म यो भन्न चाहन्छु कि अब म फेमस हुनलाई त भन्न खोजेको होइन, जुन यहाँ सरले चाहिँ मलाई सानो प्रयत्न गरिदिनु भयो कि मेरो बारेमा केही परिचयात्मक कार्यक्रम लगायत उहाँले राखिदिनु भएको हुँदाखेरि यो भिडियो लाई चाहिँ धेरैभन्दा धेरैले हेरिदिनु होला, सेयर गरिदिनु होला र म जस्तो युवालाई फेरि पनि इन्टरभ्यू लगायतको परिचित बनाउनलाई यहाँले पनि सहयोग गर्नलाई अझै मन लागोस् भन्दै म यहाँबाट बिदा लिन्छु।
धन्यवाद।
आफ्नो महत्त्वपूर्ण समय खर्चेर आइदिनु भयो र थोरै हामीलाई यो जानकारी गराइदिनु भयो पूर्वाञ्चलवासी, त्यसै गरी पूर्वाञ्चल टेलिभिजन हेरेर बस्नुहुने दर्शक र यहाँको शुभचिन्तकलाई यो जिप लाइनको विषयमा जानकारी गराइदिनु भयो, जसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर।
हस्, नमस्ते। दर्शक महानुभाव, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? मैले विश्वास लिएको छु नयाँ जानकारीका साथ उपस्थित भएको हुनाले यो भिडियो मन पराइदिनु भयो होला पक्कै पनि। भन्दै तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जसरी रहनुभएको छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। तपाईँले चालेका हरेक पाइलाहरू सफल बनोस्, तपाईँले थालेका हरेक कार्यहरू कामहरू सफल बनोस्। यहाँलाई शुभकामना, यहाँको स्वास्थ्यको पनि कामना। आफू स्वस्थ रहनुभयो, आफू बाँच्नुभयो भने अरूले बचाउनुहुन्छ। तपाईँ हामीले गर्नु अझै धेरै छ जस्तो लाग्छ। यहाँको बाँकी दिन शुभ बितोस् भन्दै कार्यक्रम सञ्चालक दिलबहादुर राई आजको यो बसाइबाट बिदाउने अनुमति चाहन्छु। हस्त, नमस्ते।
अहिलेसम्म पूर्वाञ्चल DVR TV हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।